चाहिँ हामी अहिले थवाङ गाउँमै छौँ, थवाङको भित्र एरियातिर। यो चाहिँ दामी छ है, भित्रभित्र आएको हामी चाहिँ। यहाँको घरहरू चाहिँ मस्ती दामी छ। नुहाइएला है भन्दा होली खेले जस्तो होला।
बाइकले नौ लाग्यो अरे। लगरे।
लगरे।
लग्छ।
यो चाहिँ यात्रा सुरु भइसकेको छ जलजलाको लागि। र हामी चाहिँ अलि यो एकदम राम्रो देखियो।
ओए पदम, किन सुलचौरबाट जाने त फेरि? हँ?
हाम्रो यात्राको क्रममा चाहिँ बाटोमा बाटो बनाउँदै गर्दाखेरि चाहिँ हामी एकछिन रोकिएको छ र यहाँबाट चाहिँ हामी हल्का माथि गएर चाहिँ ट्रेकिङ गर्ने हो। बिहानको टाइममा चाहिँ हामी चाहिँ अहिले जलजलाको यात्रामा अब हामी सुलीचौर भन्ने सुलीचौर जाने बाटोतर्फबाट हिँडेको। यता चाहिँ बिच बाटोमा अब अल्पत्रमा छौँ यहाँ हामी चाहिँ अब बाटै बाटो जाँदैछौँ। जहाँसम्म बाइक पुग्छ त्यहीँसम्म चाहिँ हामी यात्रा जारी छ। त्यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ हुनेछ। अब चाहिँ अझै टाइम लाग्छ होला मेबी। अब हेरौँ, आकाशमा पानी पर्ला जस्तो त गरेको छ, कालो बादल आइसकेको छ। अब पानीले भिजायो भने त गाह्रै पर्छ हामीलाई। सकेसम्म पानी नपरोस्। हामी यो यात्रा चाहिँ अहिले
अब यहाँ टपमा आइपुगेका छौँ है।
यहाँको हेर्नु रुखहरू पनि कस्तो अचम्मको छ है। पार्वती है, भगवान्को एकदम मान्ने ठाउँ हो यो।
यिन त रुख पनि चढ्न बन्दैन होला तिलक होइन? झुलुर हेर्थो पातोर हिजो चप्टिरहेको छ फेरि।
आउँदै गर्दाखेरि
तेरो त क्यामेरा अन हो नि होइन? ए चार्जमा ठोक्या हो? के पनि बोलिरहेको छ यस्तो त। त्यति फेरि रुख ठ्याक्क के पाल पर्या। भुवन घना रुख छ त्यति फेरि फासो पाल पर्या।
ए लास्टै अहिले त एडभेन्चर टाइपको लास्टै रमाइलो फिल भइरहेछ है। यहाँको चाहिँ अब यो सल्लाह भनौँ कि के भनौँ, अब उतातिर हाम्रो सल्लाह अर्कै फरक जातको हुन्छ भने यहाँ चाहिँ फरक जातको सल्लाह छ। बाटो चाहिँ एकदम डेन्जर बाटो नै हो यो चाहिँ, अहिलेसम्म कि सबभन्दा डेन्जर बाटो हो। तिलकको बाइकले चाहिँ अलिकति पिकअप छाडेर नै त्यहाँ अलिकति डराउनु दिएको थियो, तर त्यहाँ चाहिँ कन्ट्रोलमै भयो। अब यहाँबाट ऊ देख्नु सिस्ने हिमाल, सिस्ने हिमाल चाहिँ पुरै देखाइदिन्छु मैले। यो चाहिँ हुइसम्मको जुम। अब यहाँ चाहिँ फरक फरक जातको लालीगुराँस फुल्दो रहेछ। यहाँ चाहिँ रातोमा छ भनेपछि यहाँ चाहिँ पिङ्क कलरमा, तर अहिले सुकिसक्यो, सुक्न लागिसकेको छ। हाम्रो पदम भाइ चाहिँ ट्रेकिङ गर्दै आइरहेको छ, ऊ चाहिँ हिँड्न पर्यो हल्का उकालोले गर्दा। त्यो पारी डाँडामा पनि हिउँ पर्दो रहेछ, त्यो डाँडा चाहिँ कहिले बिरुवाहरू नजाग्ने टाइपमा। अब यो चाहिँ याद चाहिँ हाम्रो चाहिँ सधैँभरिको लागि एकदम एडभेन्चर टाइपको याद।
हुने भयो।
जोत माथि उति चढ्नु पर्ने नि रुख त पल्टो लाग्छ ग्राममा सुकेको त।
पुरै सुकेको रहेछ होइन।
ल बड्डा कस्तो भइरहेछ?
ठिक छ, बाइकले तानेन यार।
तानेन नि होइन?
धेरै उकालो भयो हाम्रो पनि तानो।
हाम्रो चाहिँ राम्रै पिकअप दिइरहेको थियो। बड्डा बाइकले तर्सायो झन्डै, यता झन् भिर जस्तो टाइपको थियो, भिरबाट पछाडि प्रेम बड्डा झर्या भएर
त्यो फेरि नझरे के
त्यो रोकेस म छिटो त छिटो झर्नु खोजेँ,
रोके होइन के,
ल के प्याक आइरहे।
त्यो रोके रोकेस त्यो झर्न पर्ने आफू झर्नु पर्ने हट हाम्रो रोकेस झर्न त खोजेँ, अलि ढिलो भइगयो झरेर फेरि मैले भुवाङ ताइन नछु कि हट अलि पछि फेरि तल गएर तानेर
अब अगाडि अगाडि जाँदा जाँदा
हेर्नु त बड्डा यहाँबाट हिमाल यस्तो बबल देखिने यार। हेर्नु त
बाइकले नतानेपछि हिँडेको छ तलबाट।
कडा यति माथि नि यत्रा रुख र होइन।
कसो भयो काका, कसो भयो?
पदम त रमाइलो ए ट्रिप ऊ ट्रेकिङ गरिगयो नि उसले त बेस्ट यार। बाइकबाट नझरिदिने लत्तै झन्डै ज्यान चाहिँ घट्ने भयो आज।
भिडियो खिच्याएर भन्ने
ल हाम्रो एक ग्रुप चाहिँ अगाडि नै फसिगए, बाटो चाहिँ डेन्जरै रहेछ।
यो भर्खरको ट्र्याक पनि हो त्यो बट्टा
यो ट्र्याक फर्स्ट ट्र्याक जस्तो लाग्यो, फर्स्ट ट्र्याकमा हामीले बाइक हाल्यौँ, एकदम रिक्समा हाल्यौँ, तर गल्ती गरे जस्तो लाग्यो।
पानी परेको थियो कि हिजो पानी परे
र यहाँ चाहिँ दामी लालीगुराँस फुलेछ यो पिङ्क कलरमा।
त्यति बाटो चिल्लो चिल्लो छ कि ही बाटो फाटो निस्केको छ के गरेको छ र?
अब यहाँ चाहिँ अलि डेन्जर रिस्क नै छ।
बड्डा चिल्लो छ अरे, एक्लै सिङ्गल कट्ने हो त्यो, त्यति घाँस पनि भएन। यो नयाँ ट्र्याक हो त।
हामी चाहिँ एकदम जोखिम बाटोबाट हिँडिसक्यौँ र बिचमा चाहिँ अब पानी नपरोस् भनेर भगवान्लाई अब कामना गर्ने हो, न त्योभन्दा विकल्पै छैन। यहाँ चाहिँ अब रिस्क बाटोमै हालिसक्यौँ हामीले, बिच बाटोमा अब पहिरो यताउता गइदियो भने त हामीलाई लास्टै रिस्क पर्छ, त्यो नजाओस् भन्ने। भर्खर खन्याएको बाटो लास्टै गाह्रो छ यार यो यार। पदमले जसाएर यो बाटो यो हराम छ यार। यो हिजो होटलमा जसायो, आज यहाँ जसायो।
त्यही त होला नि डाँडा त
अब जलजला डाँडा यहाँबाट त्यही हो कि भन्ने अनुमान
पानी पऱ्यो भने त
पानी
गरिरहेको छ। अब त्यहाँ हिउँ अब देखेर हो कि नै भन्ने हो, तर
त्यही डर लागिरहेको
बस्ने हौ।
के छ
अब हिँड्ने हिँड्यो हिँड्यो हिँड हिँड। अब यस्तै भए त अलिक तान्छ क्या त्यो तल त हिलो भएर पो हो त, खतरा मार्छ। ल जाम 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 जाम, आइज परम। अब कहाँसम्म रहेछ जान्थ्यो र।
बाटो चाहिँ एकदम डेन्जर छ यार। यो त मुस्ताङ राराभन्दा पनि कडा डेन्जर बाटो हो यो चाहिँ। लाइफमा यस्तो बाटो पनि चाहिँ हिँडेको थिएन, यो भर्खर बनेको नयाँ बाटो। फेरि
तल भेटेर आएपछि स्योर हो त के
हामी चाहिँ अलिकति माथि आइसकेपछि यहाँबाटको दृश्य एकदम सुन्दर देखिएको छ। यसले चाहिँ अलिकति फुल्ली जुम गर्छ र राम्रो देखाउँछ। हाम्रो साथीहरू चाहिँ छाडेर गइसक्यो अगाडि। आउनु चाहिँ यहाँको यस्तो सुन्दर ठाउँ छ कि यो
बाख्लाभरि भव्य बाख्लै फुल्ने हो त, अलिकति 2-4 दिन ढिलो भयो कि फुल होइन।
राम्रो फुल्ने।
त्यो र त्यो दुईवटा कलर
हामी चाहिँ कहाँ भन्ने यार, अब हामी चाहिँ अहिले बाइक पार्किङ लगभग ठाउँबाट 3-3.5 घन्टाको यात्रापछि अब यहाँबाट चाहिँ हामी ट्रेकिङ हिँड्नुपर्ने हुन्छ।
अर्काकोमा के मेरो जुत्ताले चाहिँ ठेकेको
अब कति घन्टा जति हिँड्नुपर्छ हामीलाई त्यति अनुभव त छैन, फर्स्ट टाइम हो। मेरो चाहिँ सेकेन्ड टाइम हो, यिनीहरूको चाहिँ फर्स्ट टाइम हो। यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ। अब हाम्रो चाहिँ बाटो चाहिँ एकदम जोखिम छ। हामी चाहिँ
चिसोले गर्दा
पानी खाएर फ्रेस भई माथि जाँदै गरेको।
के
Let's go.
कामेलको आयो खोइ।